दुर्वासा ऋषि त्यहाँ त्यस पश्चात त्यो कन्यालाई उहाँले भन्नुभयो, हे नानी, तिम्रो दुःख देखेर म अत्यन्त दुःखी भएको छु, तिमी पीर नगर। आजको तेस्रो महिनामा पुरुषोत्तम नाम गरेको महिना आउँदैछ। त्यो पुरुषोत्तम महिनामा चाहिँ तिमीले पुरुषोत्तम भगवानको आराधना गर्नु र यो पुरुषोत्तम भगवानको तिमीले आराधना गर्यौ भनेदेखि पक्कै पनि तिमीले चिताएको मनको कुरा पनि पुरा हुन्छ र तिमीले जे मनमा यो दुःख कष्ट पनि तिम्रो हटेर जान्छ भनेर आशीर्वाद दिनुभयो। अनि त्यो कन्या चाहिँ अलि बढी जान्ने पल्टिने खालकी रहेछन्, अलिअलि पढेकी पनि थिइन् होइन। अनि उनले के भन्यो भनेदेखि, हे ऋषिवर, हजुरले मलाई कसको पूजा गर्न लागिरहनु भएको? त्यो मलमासको सबै तिथि नक्षत्र घडी पलाबाट जोगिँदै जोगिँदै मल जस्तो निक्लेको त्यो महिनाको चाहिँ मैले पूजा गर्नु, त्यो पुरुषोत्तम मास? कमसेकम हजुरले मलाई भन्न सक्नुहुन्थ्यो कि शिवजीको पूजा गर, कि गणेशजीको गर, कि ब्रह्माजीको गर, कि विष्णुको गर, कि देवीको गर। यी विभिन्न प्रकारका देवी देवताहरू त छन् नि, तिनीहरूको पूजा आराधना गर्न चाहिँ मलाई लगाउनु भएन, त्यसको मन्त्र तपाईँले मलाई दिनु भएन, मलाई चाहिँ त्यो मलमासको चाहिँ किन दिनुपर्ने त भनेर यस्तो प्रकारले अनादर गरिन्। दुर्वासाजीलाई एकदम क्रोध आयो, आफ्नो कुरा काटेपछि उनलाई एकदम क्रोध आयो। तैपनि खाटा सुत्या मान्छेलाई पो लड्ने भन्ने डर हुन्छ, अब भुइँमा सुत्या मान्छेलाई त कहाँ लड्ने? यो एक त यो दुःखी छ, अब यसलाई चाहिँ मैले श्राप दिएँ भनेदेखि अझै दुःख हुन्छ, श्राप दिन्न भइगयो, तर याद गर देवी छोरी, तिमीले पुरुषोत्तमको महिनाको अनादर गर्यौ, मेरो वचनको अनादर गर्यौ, म श्राप त तिमीलाई दिन्न, तर यो जन्ममा होस् या अर्को जन्ममा होस् तिमीले दुःख चाहिँ अवश्य पाउँछौ भनेर दुर्वासाजी त्यहाँबाट जानुभयो। अब ती मेधावी ऋषिको कन्याले चाहिँ भगवान शङ्करको आराधना गर्न थालिन्। आराधना गर्दा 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 भगवान शङ्करजी प्रकट हुनुभयो। भगवान शङ्करले भन्नुभयो, वरदान माग न त भनेर। उनलाई चाहिँ के लाग्थ्यो भनेदेखि एक्लै बस्नुभन्दा विवाह गरेपछि जिन्दगी चलाउन बरु सजिलो हुन्छ, अब मलाई चाहिँ केटा चाहियो भनेर म खोज्दै कहाँ जानु? हे ऋषिवर, हे प्रभु, हे नाथ, हजुरले मलाई वरदान दिनुहोस्। के वरदान भनेदेखि पतिम देहि पतिम देहि पतिम पतिम देहि पतिम मह्यम पतिम पतिमहम वृणे पतिम देहि महादेव नान्यस्मे चिन्तितम हृदि। उनको मनमा चाहिँ पति भएदेखि सबै समस्या समाधान हुन्छ भन्ने जुन दिमागमा बसेको थियो, एकचोटि नै मलाई पतिदेव दिनुहोस्, विवाह होस् भनेको भए भइहाल्थ्यो। उनले पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस् भनेर पाँचचोटि भनिन्। भगवान् शङ्करले पनि लौ तिमीले भनेको जति नै पति होस् भनेर आशीर्वाद दिइहाल्नुभयो, तथास्तु भनिदिनु भयो। ती मेधावी ऋषिको कन्याले भनिन्, संसारमा एउटा पुरुषको पाँचवटा पत्नी त देखिएको होला, तर एउटी पत्नीको चाहिँ पाँचवटा पुरुष चाहिँ कहीँ पनि देखेको थिइनँ। यो हजुरले कस्तो खालको वरदान दिनुभएको? हे मेधावी ऋषिको कन्या, वास्तवमा भन्नु भने यो संसारमा कहीँ नभएको घटना हो, तर तिमीले जुन पुरुषोत्तमको अनादर गर्यौ नि, हो यो अनादरको कारणले गर्दा नै यो उल्टो पाल्टो उल्टो पाल्टो भइरहेको छ। त्यही भएर तैपनि यो जन्ममा त तिम्रो विवाह असम्भव नै भयो, अर्को जन्ममा तिमी कसैको गर्भबाट जन्म लिन्नौ, तिमी यज्ञबाट प्रकट हुन्छौ र यज्ञबाट प्रकट भएर तिम्रो नाम याज्ञसेनी पनि हुन्छ, द्रुपद राजाकी छोरी द्रौपदी भएर तिमीले जन्म लिनेछौ भनेर यति भनेर भगवान शङ्कर त्यहाँबाट अन्तर्धान हुनुभयो। द्रौपदीको रूपमा नि उनले त्यति वरदान पाइन्। अब के गर्ने त, अब विवाह हुने भएन, विवाह भनेर हुरुक्कै भएको, तपस्या गर्दा पनि केही भएन। समय बित्दै गयो, एक दिन उनको प्राण गयो। द्रौपदीको रूपमा यज्ञ, द्रुपद राजाले यज्ञ गर्नुभएको थियो, त्यो यज्ञबाट तिनी प्रकट भइन् र कालान्तरमा पाण्डव स्वयंवरमा पाँच पाण्डवहरूको पत्नी बन्न पुगिन्। हे द्रौपदी, हो तिमीले पूर्व जन्ममा जुन अनादर गरेको थियौ नि, त्यो अनादर गरेकै कारणले गर्दा त्यहाँ भीष्म पितामह, कुलगुरु कृपाचार्य, द्रोणाचार्य, यत्र यत्र विशिष्ट महारथीहरूको बीचमा पनि आफ्नै ससुराको अगाडि पनि तिमीले अन्याय पायौ, तिमीलाई कपाल समातेर लुछे, अरूले 10वटा गाली गरे, तिम्रो साडी हरण भयो। यो सबै त्यो चाहिँ पुरुषोत्तमको तिमीले अनादर गरेको हुनाले अब जुन हे पाण्डवहरू हो, हे द्रौपदी, अब आउने जुन पुरुषोत्तम मास छ, यो पुरुषोत्तम मासलाई अनादर नगर्नु, यसले तिम्रो अवश्यमेव कल्याण हुन्छ। यसरी नारायण भगवानले नारदजीलाई र कृष्ण भगवानले पाण्डवहरूलाई सुनाउँदै गर्नुभएको थियो। नारायण भगवानले नारदजीलाई सुनाउँदै गर्दा यो पुरुषोत्तमको आराधना गर्नाले दृढधन्वा राजाको पनि कल्याण भएको थियो। नारदजीले सोध्नुभयो, होइन गुरुदेव, यो दृढधन्वा राजा भनेको को हो र उसको बारेमा हजुरले कथा सुनाउनुहोस् न त भनेर अनुरोध गर्नुभएपछि नारायण भगवानले त्यो प्रसङ्गलाई सुनाउनुहुन्छ। त्यो प्रसङ्ग आज मैले यहाँहरूलाई सुनाइनँ, मैले भोलि मात्रै सुनाएँ। आज अलि साउन्डले पनि ढङ्गले काम गरेको छैन। जुन एउटा धारा बग्नुपर्ने थियो त्यो धारा बग्न पनि सकेको छैन। आउनुहोस्, एक दुईवटा आज समय पनि भइसकेकै छ। भोलि चाहिँ हामी आज व्यवस्थापन गर्दै टाइम बित्यो र भोलि हामी टाइममै सुरु गर्छौँ र भोलि।